24 वर्ष पहिला।
24 वर्ष पहिला। के कामको लागि जानुभएको थियो?
त्यही खेतीपातीको काम गर्छु हुनुहुन्थ्यो के अरे। खेतीपातीको काम गर्दा गर्दै पछि त्यही भेडा हेर्ने काममा गएको बेला त्यस्तो भयो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ म डिबी बुढाथोकी। यतिखेर हामी कास्की जिल्लाको लेखनाथ नगरपालिका वार्ड नम्बर 27बाट विशेष खालको कुराकानी पस्किने जमर्को गरेका छौँ।
भेडा हेर्ने 2 महिना भेडा हेर्दै म घर गएर आउँछु र अनि तँ जालास् भनेर भने रहेछ। अनि त्यही बारेमा भेडा हेर्न गएको बेला त्यस्तो हो। अनि भेडा मागेछ अरे के अरे दिएन छ, हाम्रो बुढोले दिन्न भन्नुभयो रहेछ के अरे। अनि उसले के भन्दै अगाडि मलाई त्यो के चेन भन्थ्यो कि के भन्थ्यो खै कुनि त्यो लिएर आयो करे। अनि फेरि मैले तरकारी काट्ने चक्कुले गर्दाखेरि
केही महिना अगाडि पर्वत जिल्लाका सन्त बहादुर पुनलाई साउदीमा 22 वर्षको जेल जीवन पश्चात मृत्युदण्ड फाँसीको सजाय सुनाइएको थियो र गत ज्येष्ठ 18 गते फाँसी दिएको थियो। उनै स्वर्गीय सन्त बहादुर पुनको घर आँगनबाट तपाईँलाई यो कुराकानी अथवा तपाईँलाई यो भिडियो समाचार सम्प्रेषण गर्दैछौँ। अन्तिम दाईलाई जुन फाँसीको सजाय सुनाइयो, सुनाइसकेपछि तपाईँसँग भएका अन्तिम कुराकानीहरू केही थिए?
केही पनि भन्नु भएन पो। त्यही बिहिबारको दिनमा त्यस्तो हुने रहेछ 18 गते। अनि बिहानमा फोन गरेर पैसा नि दिएन, काम गरेको पैसाहरू नि भन्नु नि त।
ठिकै छ, नरुनुहोस्, तपाईँ सम्हालिनुहोला दाई। एउटा नेपालीलाई परेको पीडा आफ्नै ठानेर हामी मलमपट्टि लगाउने जमर्को गर्छौँ र त हामी गर्वसाथ भन्छौँ हामी नेपाली हौँ। हो, हामी नेपालीहरू चाहे पूर्व मेचीको होस् चाहे पश्चिम महाकालीको, नेपालीलाई परेको पीडा आफ्नै पीडा सोच्छौँ र त्यो पीडालाई मलमपट्टि लगाउन हामी जमर्को गर्छौँ। हो दर्शकवृन्द, आज त्यस्तै जर्मनको हाम्बर्गमा रहेको मगर सङ्घ समाजले स्वर्गीय सन्त बहादुर पुनको परिवारमा परेको त्यो विडम्बना, त्यो वज्रपातको पीडालाई मलमपट्टि लगाउने जमर्को गर्दै सहयोग स्वरूप ठुलो धनराशि पठाएको छ।
यही हो, मिडिया मार्फत नै हामीले चाहिँ जानकारी भयो। यस्तो दुःखद दुर्घटना भनौँ न, दुर्घटनालाई चाहिँ हामीले सबैले जानकारी गरायौँ।
हुन्छ, हामीले जर्मनबाट आएको सहयोग हस्तान्तरण गर्छौँ दाइ।
हुन्छ,
कति छ?
यसमा 1,60,000।
1,60,000।
हजुर,
ए, भाउजूलाई हस्तान्तरण गरिदिन्छौँ, हजुरले पनि।
ल
सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड। यहाँहरू सबैलाई नमस्ते अनि स्वागत छ।
त्यो
नमस्ते।
यताबाट भन्न सोध्न चाहेँ मैले, भाउजूको नाम चाहिँ?
तारा पुन।
तारा पुन। हजुरको?
माया पुन।
माया पुन। स्वर्गीय सन्त बहादुर दाईको मिसेस हुनुहुन्छ हजुर?
हजुर।
ए हजुर दाई।
नमस्ते, दानु राणा, जर्मन हाम्बर्ग समाजबाट म आएको छु अहिले यहाँ नेपालमा।
हजुर, संस्थाको प्रतिनिधित्व गर्दै जुन संस्थाले पठाएको रकम हस्तान्तरण गर्न आउनुभएको छ होइन दाई?
हजुर हजुर हजुर।
अलिकति म भाउजूसँग जोडिन चाहेँ। दाई कति वर्ष पहिला साउदी जानुभएको थियो होइन?
कति 24 वर्ष पहिला।
24 वर्ष पहिला। के कामको लागि जानुभएको थियो?
त्यही खेतीपातीको काम गर्छु हुनुहुन्थ्यो के अरे। खेतीपातीको काम गर्दा गर्दै पछि त्यही भेडा हेर्ने काममा गएको बेला त्यस्तो भयो।
बेला हेर्दै गर्दाखेरि अलिकति हुन त कतिपय कुराहरू त बाहिर त आइपुगे, समाचार त आइसकेका छन् र पनि अलिकति तपाईँको मुखबाट हामी सुन्न चाहन्छौँ, के भएको रहेछ दाइलाई चाहिँ त्यहाँ?
पहिलादेखि पहिले त्यही भेडा हेर्न अनि घर आउने बेलामा के अरे सामानहरू सबै प्याक भइसकेको अरे।
हजुर।
अनि साथीले मेरो 2 महिनाको लागि म छुट्टी जान्छु घर, त्यही 2 महिनाको लागि तैँले मेरो काम गरिदे भनेर त्यो साथीले भेडा हेर्ने काम गर्ने रहेछ। अनि त्यही भेडा हेर्ने 2 महिना भेडा हेर्दे म घर गएर आउँछु र अनि तँ जालास् भनेर भने रहेछ। अनि त्यही बारेमा भेडा हेर्न गएको बेला त्यस्तो भयो रहेछ के अरे। अनि भेडा हेर्न ल भेडा चोर्न आएको आइगर्ने रे 2-3 दिनसम्म एक दिन नदिएकन पठाएको, फेरि अर्को दिन दिएर बिरामी भेडा दिएर पठाएको रे। फेरि अर्को दिनमा नि आउँदाखेरि त्यस्तै घटना भएछ त नि।
के घटना भएको थियो भाउजू? भएको रहेछ।
अनि भेडा मागेछ अरे के अरे दिएन छ, हाम्रो बुढोले दिन्न भन्नुभयो रहेछ के अरे। अनि उसले के भन्दै अगाडि मलाई त्यो के चेन भन्थ्यो कि के भन्थ्यो खै कुन्नि, त्यो लिएर आयो अरे। अनि फेरि मैले तरकारी काट्ने चक्कुले उ गर्दाखेरि त्यस्तो भयो, ऊ मरिहाल्यो।
ऊ मऱ्यो। त्यो साउदीको लोकल थियो है त।
ऊ मरिहाल्यो। हजुर हजुर, त्यो मरिहाल्यो।
त्यसपछि
अनि म आफै गएको के अरे जेलमा हुनुहुन्थ्यो अरे। मलाई त अब उनीहरूमा त के गर्नु है त, के गर्नु है त,
घर आउनु भएको भए त त्यस्तो घटना नघट्ने रहेछ नि है।
आउने सबै सामानहरू प्याक भइसकेको भनेर भन्नुहुन्थ्यो अरे।
उहाँ साउदी गइसकेपछि एउटा छुट्टी पनि नआइकन त्यस्तो घटना घट्यो।
होइन, पहिला त के अरे 6 महिना 4 वर्ष 8 महिनामा आउनुभएको, आएर फेरि जानुभएको।
ए
4 वर्ष 8 महिना बसेर आएर 6 महिना बसेर गएको।
ए दोस्रोचोटि आउनु भएन।
दोस्रोचोटि आउने भनेर तयारी भएको, अनि त्यही साथीले गर्दा त्यस्तो भयो।
ए त्यो त्यसपछि त्यस्तो घटना घट्यो। घटना घटिसकेपछि आफै जेल जानुभयो। जेल कति वर्ष बस्नुभएको रहेछ?
22 वर्ष।
22 वर्ष जेल पश्चात फाँसीको सजाय सुनायो साउदी सरकारले।
हजुर। अनि त्यही फाँसी त ल फाँसीको सजाय त पहिले सुनाएको के अरे। अनि फेरि एउटा छोराले म फाँसी दिनु दिन्न त यस्तै जेलमा भई अनि पछि छोड्छु तँलाई भनेर भनेछ भनेर त्यही कुराहरू गर्नुहुन्थ्यो अरे। अनि पछि अर्को मान्छेहरू नमानेको रे।
जेलमा हुँदाखेरि जेलभित्रबाट कुराकानी हुन्थ्यो तपाईँसँग?
हजुर, कुरा सधैँको दिनकै हो कुरा हुनु त।
ए
पहिले पहिले त्यही नेट फोनबाट कुरा गर्नुहुन्थ्यो के अरे। अनि फेरि पछि त्यो साथीहरूले मोबाइल उहीँ भित्रै लगेको किनेर त्यही चलाउने, त्यहीबाट फोन गर्ने गर्नुहुन्थ्यो अरे। फेरि पछि लैदिएछ त्यो पनि, फेरि उही फोनबाट मात्रै कुरा हुन्थ्यो।
के भन्नुहुन्थ्यो? केही त्यस्ता कुराहरू थिए कि?
त्यस्तो कुराहरू त केही पनि गर्नुहुन्न थियो, त्यही उही काम गर्ने, त्यही अलिअलि भएको पैसाहरू पठाउने।
ए जेलभित्र पनि काम गर्न मिल्थ्यो रहेछ।
त्यही जेलभित्रबाट काम गर्दै पठाउँदै गर्ने हो सधैँ।
अन्तिम दाईलाई जुन फाँसीको सजाय सुनाइयो, सुनाइसकेपछि तपाईँसँग भएका अन्तिम कुराकानीहरू केही थिए?
केही पनि भन्नु भएन पो। त्यही बिहिबारको दिनमा त्यस्तो हुने रहेछ 18 गते। अनि बिहानमा फोन गरेर पैसा नि दिएको छैन, काम गरेको पैसाहरू नि भन्नुहुन्थ्यो अरे।
ठिकै छ, नरुनुहोस्, तपाईँ सम्हालिनुहोला दाई। अत्यन्तै यो दुःखद घडी जर्मन मगर सङ्घले चाहिँ जुन परिवारको मुटुमाथि लागेको घाउ अथवा त्यो पीडामाथि मलमपट्टि लगाएर तपाईँ लगाउनको लागि तपाईँ जर्मनदेखि आउँदै हुनुहुन्छ।
हजुर
यो परिवारलाई यसरी राहत लिएर जाउँ, सहयोग गरौँ भन्ने मन अथवा योजना कसरी तय भयो?
हजुर, यही हो, मिडिया मार्फत नै हामीले चाहिँ जानकारी भयो। यस्तो दुःखद दुर्घटना भनौँ न, दुर्घटनालाई चाहिँ हामीले सबैले जानकारी गरायौँ, यस्तो यस्तो भएको रहेछ भनेर। हाम्रै मगर समाजको चाहिँ टिममा मिलेर ल यो के गर्नु पर्यो, उहाँहरूको चाहिँ समस्यालाई चाहिँ के धेरै थोरै के कति हुन्छ भनेर अनि सल्लाह गरेर म तुरुन्तै हो, कति 2 हप्ता अगाडिको कुरा हो। अनि हुन त घटना भएको त अलिक पहिले क्यारे है। अनि त्यो गरेर मैले खासै हाम्रो चाहिँ त्यति धेरै सल्लाह पनि हुन सकेन, अब गएरै म बुझेर चाहिँ उ गरिदिन्छु भनेर चाहिँ लिएर आएको, त्यही हो।
यता भाउजूको श्रीमान उतै जर्मनमा हुनुहुन्छ।
हजुर
यो सहयोगको अभियान अथवा यो परिवारलाई हामीले सहयोग गर्नुपर्छ अथवा दुखेको मुटुमा केही मलमपट्टि लाउनुपर्छ भनेर एउटा अभियान चलाउनु भयो। हजुरको श्रीमानले चलाउनु भएको भन्ने कुरा, दाइको साथी हुनुहुन्थ्यो, साथी साथी मिलेर गर्नुभएको भन्ने कुरा सुन्नमा आएको थियो।
हजुर।
के भन्नुहुन्थ्यो उताबाट दाइले के भन्नुहुन्छ?
मैले बुढालाई हाम्रो यस उमा समाजमा बहिनीको बुढालाई यस्तो भयो बुढा, त्यहाँदेखि तपाईँहरू मगर सङ्घ हुनुहुन्छ, यसो सहयोग हुन्छ कि भनेको थिएँ। अनि बुढाले म सल्लाह गर्छु भन्नुभयो। अनि जे जति उठेछ त्यो भाइसित पठाइदिएछु भन्नुभएको थियो।
आज हजुरको श्रीमान जर्मनमा हुनुहुन्छ, जुन तपाईँ आफैले नै यसरी केही सहयोग जुटाउँ भनेर श्रीमानलाई भन्नुभएको रहेछ, अनि श्रीमानले र श्रीमानको साथीहरू मिलेर यसो गर्नुभएको छ। अहिले आफैले अनुरोध गरेको कुरा सहयोग आउँदै गर्दा तपाईँलाई पनि केही खुसी भएको छ होला?
हजुर, धेरै खुसी लाग्छ। सधैँ यसरी सहयोग पाउनु दुःखमा अलिअलि भए पनि भनेर खुसी लाग्छ बाबु।
भाउजू, छोराहरू कति हुनुहुन्छ? छोराछोरीहरू चाहिँ?
तिनवटा छ।
तिनवटा छोरा।
हजुर।
ए, छोरी हुनुहुन्न? ए,
छैन, त्यही तिनवटा छोरा मात्रै हो।
छोरा एकजना हामीले सुन्नमा आएको थियो बिरामी हुनुहुन्छ अरे, कुन चाहिँ छोरा?
ठुलो छोरा
ए, के बिरामी हो?
त्यो नसा सम्बन्धीको बिरामी हो अरे, अब चल्न ओर्न सक्दै सक्न, उठ्नै सक्न, त्यो सुतेको सुतै हो। त्यही छ के अरे, त्यही हस्पिटलमा आज एक महिना पुग्यो हस्पिटल राखेको नि। त्यो अलिअलि खुट्टा टेक्ला जस्तो गर्छ र त्यही नि धेरै समय लाग्छ भनेछ के अरे, अनि धेरै समय राखेपछि अलिअलि
बुबाको त्यस्तो खबर पछि त्यस्तो भएको हो अथवा त्योभन्दा अगाडि नै?
अगाडि नि अलिअलि उस्तो गरे, अनि त्यहाँबाट त झन् बाबा त्यस्तो भएपछि झन् चिन्ता गर्ने, झन् हिँड्दै नहिँड्ने, त्यत्तिकै सुतेको सुतै उठाल्नु पर्ने, बोक्ने, टोइलेट लाँदा बोकेर लानुपर्ने, साह्रै झन् साह्रै भयो करे, त्यही भएर लगेको हस्पिटल।
भाउजू, पोखराको बजारमा हुनुहुन्छ, अलिकति बजारमा बस्दै गर्दाखेरि गाउँठाउँ जस्तो हुँदैन। श्रीमानको पनि अवस्था त्यस्तो भयो, कमाउन गएको मान्छेको अवस्था कसरी जो गर्दै हुनुहुन्छ अथवा त्यस्तो गाह्रो साह्रो केही छ कि?
अब त्यही बुढाले अलिअलि कमाउँदै पठाउँदै गर्नुहुन्थ्यो र काम चलाइराखिएको थियो अरे। अब बुढा पनि त्यस्तो हुनुभयो, कसरी चल्छ दिनहरू अब अहिलेसम्म त। त्यही पहिला गरेको काम गरेकोहरू पठाइदिनु भयो के अरे। बुढा त्यस्तो भएपछि नि त्यही अलिकति पठाइदिनु भयो, त्यही काम गरेको पैसा दिएको थिइनँ भन्नुहुन्थ्यो के अरे। त्यही पैसाहरू गऱ्यो, अनि त्यहीले बाबुलाई गरियो के अरे, अलिअलि सहयोगहरू गरिदिनु भएको छ। यहीँ समाजमा आफ्नो गाउँको समाजबाट, यहीँ आफ्नै समाजबाट सहयोगहरू दिनुभएको छ। त्यहीले अलिअलि त्यहाँ अहिलेसम्म हस्पिटलमा गर्दैछु के अरे। अब
जब जेठ 18 गते सन्तबहादुर दाईको फाँसीको सजाय सुनाइयो, त्यो दिन देश नै शोकमग्न भएको थियो कि नेपालीको यो विडम्बना कहिलेसम्म हुने होला, यसरी सजाय सुनाउँदै गर्दाखेरि नेपाल सरकारले कुनै पहल कदमी नगरेको हो कि भन्ने खालको सामाजिक सञ्जालमा बहसहरू, तर्कहरू सब छताछुल्ल भएका थिए। एउटा दुःखद घडी हो, दुःखद हाम्रो लागि एकदमै दुःखद समय थियो। छोराहरूले के भन्नुहुन्छ? सानै हुनुहुन्छ जस्तो छ।
छोराहरू सानो त त्यो सानो त छैन, सानो त ठुलैहरू ल विदेशमा गएछ के अरे।
हजुर। ए, विदेश जानुभएको छ?
एउटा भर्खर गएछ, एउटा
कुन ठाउँ जानुभएको छ?
उता कोरिया गएछ, एउटा उता पोर्चुगलतिर गएछ के अरे।
हजुर।
त्यत्तिकै काम नि नपाउने, घरैबाट पैसा पठाइदिनु पर्छ,
ए ए ए,
त्यस्तै छ त नि।
यहाँबाट पठाएर खर्च टार्नुपर्छ। कहाँ, पोर्चुगलको कुरा हो कि?
पोर्चुगल।
ए,
पोर्चुगल त्यति काम छैन भन्छ, ऋण काटेर गएको नि, त्यही ऋण तिर्न नि सकेको छैन।
हजुर हजुर। हुन्छ, हामीले जर्मनबाट आएको सहयोग हस्तान्तरण गर्छौँ दाइ।
हुन्छ।
कति पठाउनु भएको रहेछ अलिकति हाम्रा दर्शकलाई पनि सुनाइदिउँ, किनकि यो तपाईँहरूले गर्नुभएको सराहनीय काम सबै दर्शकले सुन्नुभयो भने, कतै कतैबाट हेर्दै हुनुहुन्छ भने यो परिवारको एउटा पीडामाथि केही मलमपट्टि लगाइदिने सबैले जमर्को पनि गर्लान् भन्ने हामीले अपेक्षा पनि राख्छौँ। कति छ?
यसमा 1,60,000।
1,60,000।
हजुर।
ए, भाउजूलाई हस्तान्तरण गरिदिन्छौँ।
ल।
हजुरले पनि दाईको तर्फबाट हजुरले पनि समातित्र हस्तान्तरण।
ल बहिनी समाता। ल
के भन्नुहुन्छ भाउजू यतिखेर हाम्रो जर्मन मगर सङ्घलाई चाहिँ?
धेरै धेरै धन्यवाद हजुरहरूले सहयोग गरिदिनु भएकोमा। मेरो छोरा राम्रोसँग सन्चो होस् अनि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो सहयोग चाहिँ एउटा परिवारको पीडामा मलमपट्टि लाउन, त्यस पश्चात छोराको उपचारको लागि हो दाइ।
हजुर, त्यही हो, हजुर।
कति खर्च भइरहेछ छोराको उपचारको लागि भाउजू?
अहिले कति 2 लाख पुग्न पुग्न लागिसक्यो त्यो हस्पिटलमा। एक महिना त्यहाँ बाँकी त म अब के अरे सहयोग अलिअलि सहयोगहरू नि दिनुभएको थियो।
त्यो बाँकी नै छ कि? हजुर।
अनि फेरि यही समाजबाट अलिअलि सापटीहरू गरेर त्यही बुझाइराखेको छु
ए त्यसो भइरहेछ।
अहिलेसम्म त। हजुर,
ए हुन्छ दर्शकवृन्द, यतिखेर हामी जुन ज्येष्ठ 18 गते साउदीमा वैदेशिक रोजगारको लागि साउदीमा गएका स्वर्गीय सन्तबहादुर पुनलाई फाँसीको सजाय सुनाइएको थियो। तपाईँ दर्शकले यो समाचार त पक्कै पनि थाहा थियो होला र उनैको परिवारमा उनकै छोरा स्वर्गीय सन्तबहादुरको छोरा बिरामी प्यारालाइसिसको कारणले गर्दा हस्पिटलमा एडमिट हुनुहुन्छ र उहाँको उपचार खर्च साथै परिवारको पीडामा केही मलमपट्टि लाउनको लागि जर्मन मगर सङ्घले पठाएको रकम हस्तान्तरण गरेका छौँ। कृपया सकिन्छ भने एउटा नेपालीलाई लागेको पीडा अर्को नेपालीले महसुस सहजै गर्न सक्छ। त्यही भएर त हामी नेपाली हौँ भनेर हामी भन्दछौँ पनि। सकिन्छ भने यो परिवारको लागि सहयोग गरिदिन पनि हामी अनुरोध गर्दछौँ। यदि सहयोग गर्न चाहनुहुनेले हामीले स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै हामी छुट्टिन्छौँ। दाइ, के के छ यहाँले केही भन्नु छ जर्मन मगर सङ्घलाई अथवा आफ्नो केही भन्नुपर्ने केही छ भने?
त्यही हो, जर्मन मगर समाजलाई चाहिँ अब यसरी नै हामी अगाडि बढ्नुपर्छ। दुःख मर्क परेको हाम्रो परिवार, नेपालीमा बस्ने परिवारलाई चाहिँ यसरी नै चाहिँ फलो गर्दै सकेको सहयोग गरौँ भन्ने चाहिँ मेरो चाहना हो।
हुन त मगर सङ्घ, जर्मन मगर सङ्घले धेरै पीडितहरूको पीडामाथि मलमपट्टि लगाएको छ, चाहे त्यो बाढी पहिरो होस्। किन भन्दाखेरि यो संस्थासँग म गत 3-4 वर्षदेखि जोडिन पुगेको छु। हरेक विपत्तिमा परेकाहरूलाई पनि सहयोग गरेको छ, अनाथहरूलाई पनि अनाथहरूको अथवा बेसहाराहरूको सारथी बन्दै आएको छ।
हजुर।
हामीले एकदमै नजिकबाट निहालेका छौँ। अझै यस्तो सत्कर्म गर्दै जानुहोला र एउटा नेपालीलाई परेको पीडालाई केही हामीले पनि बोकौँ भनेर सेयर गरेर मलमपट्टि लाउने अझै कोसिस गर्नुहोला।
हस्।
दाइ उक्त संस्थाको वरिष्ठ सल्लाहकार भएको कारणले गर्दाखेरि पनि भाउजू केही भन्न चाहनुहुन्छ?
म त केही भन्न नि आउनु।
आउँदैन है।
हजुर।
हुन्छ, भाउजूले यतिखेर मगर सङ्घ, जर्मन मगर सङ्घलाई के भन्न चाहनुहुन्छ? यत्रो रकम पनि हस्तान्तरण गर्नुभयो, श्रीमान आफैले श्रीमानलाई अनुरोध गर्नुभयो र श्रीमान अथवा श्रीमानको साथीहरूले चाहिँ अभियान चलाएर यत्रो रकम पठाइदिनु भयो, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद, सधैँ यस्तरी सहयोग गर्नु भन्न चाहन्छु। अब